त मेरै भाइ मन पर्ने त्यसै भइहाल्यो। त्यसमा पनि अनिल राईको पनि प्रस्तुति मैले हेरेको थिएँ, यो भाइ पनि जान्छ होला भन्ने लागेको थियो मलाई। तर एकमा उहाँले आउनुभएको छ र अहिले खड्गलाई जिताउनको लागि दार्जिलिङबाट उहाँ यहाँ आउनुभएको छ, धेरै प्रस्तुति गर्नुभएको छ। मलाई असाध्यै लभ बनेको छ। मैले हिजो पनि भनेको थिएँ, आज खड्ग अझ यसो यसो गर्ने के होइन, म त उहाँसँगै छु भनेर उहाँसँगै असाध्यै लभ पर्यो। यहाँ भन्दाखेरि बुढी रिर्खालान्। मैले हिजो भनेको थिएँ, फेरि समलिङ्ग पर्यो, एउटै लिङ्गका पर्यौँ। म अलि युवा, उहाँ केटी भइदिएको भए म त उहाँलाई दार्जिलिङतिर छोड्नु खोज्थेँ। त्यसो भन्दाखेरि यो खड्गले गलत गर्ला भनेर नडराउनुहोस्, म यो खड्गकै लागि गरिराखेको छु। त्यसो हुँदाखेरि म पनि एकदम व्यस्तताका साथ उहाँको भोटको लागि गाउँपालिकामा पहल गर्ने, सुलिचौरमा भाषण गरेँ। यो मैले भाषण गरेँ कहिलेकाहीँ गरिदेऊ भनेर हुने भए म उहाँलाई दिन्थेँ, मैले गर्नुपर्ने भएर गर्दैछु। अलि मेरो घाँटी पनि दुखिराखेको छ। म दगुर्दै आएँ, हिजो दौडेरै सुलिचौर गएँ, बिहान 4 घन्टा एउटा मिटिङ बसेँ, यता आउने समय भयो। म त जान्छु भयो भनेर साथीहरूले समाउँदा समाउँदै पनि म चाहिँ जबरजस्त रूपमा आएँ। मलाई असाध्यै चिन्ता लाग्यो, अगाडि गएर केही कार्यक्रममा म छुटौँला, जेलवाङ्गी जनताको बिचमा उहाँलाई भोट मागिदिनु छ। उहाँले भन्नुहुन्छ म सानो छु भनेर। हामी सबैले देखेका थियौँ खड्ग पुनलाई, मेरो भाइ, हाम्रो दाई, हाम्रो भतिजो, हाम्रो मामा, हाम्रो भेना, हाम्रो साडु, विभिन्न साइनो पर्छ। छोरा त हाम्रो सुनबहादुर काका र सुनबहादुर काकाको बुढीको छोरा हो, हाम्रो छोरा भन्न मिल्दैन, गडबड हुन्छ साइनो पर्छ। यो त सबैले चिनेका थियौँ। अहिले खड्ग अर्कै खड्ग भएर आउँदाखेरि उचाइसहितको खड्ग कद भए पनि प्रतिष्ठामा उचाइ भएर आउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। म उहाँलाई जिताउनको लागि ठाउँ ठाउँमा भाषण गर्दै एउटा माहौल क्रिएट गर्दै हिँड्ने गरिरहेको छु। र म सुलिचौरमा अलि अगाडि आउनुभयो, पछि पछि आउनुभएको रहेछ। म दगुर्दै आएँ। म आज भात पनि खाएको छैन, भात खान पनि पाइनँ। बिहान एक कप चिया खाएँ, 11 बजीसम्म म मिटिङमा बसेँ। दगुर्दै आएर एकदमै कालकुटी लाग्यो भोकले, केही त खाएर जानु पर्यो भने नम्दाली फाँसमा खस्से छिरेर मोमो खान खोजेको, मोमो दिने रहेछन्, कति लुङ्गै पर्ने रहेछ, जम्मा 12वटा डल्ला दिने रहेछन्। त्यो मोमो दिइरहेपछि यस्तो तातो हतार बेला यस्तो भक भक उम्लेको दिएछ, 12वटा मोमोलाई 24 पटक खाइरह्यो। तातो पऱ्यो क्या, किन तातो दिएछ,
कन्टेन्ट भेट्यो है, कन्टेन्ट भेट्यो।
24 पटक पुग्यो। गर्दै आएँ म खड्गलाई जिताउनुको लागि म बिदा मागेर आएँ। निर्वाचन क्षेत्र स्तरको पार्टीको मिटिङ थियो, दगुर्दै आएँ, चिन्ता गर्दै आएँ। आउने क्रममा म साथीहरूलाई भेटाएँ, होइन, बाइक एउटा गुडुडुडुडुडु आयो। आज हाँस्ने दिन हो क्या, रमाउने दिन हो। गुडुडुडुडु आयो, एकजना भाइ नाम नल्याउँ, बाइक हाँक्दै आउनुहुन्थ्यो, कान उमट्दै हाँक्दै आउनुहुन्थ्यो। एकजना बहिनीलाई हालेर आउनु भएको रहेछ। बहिनी कसरी बस्नु भएको रहेछ भन्दाखेरि यसरी। अनि बाटो हेर्नुहोस्, हाम्रो दार्जिलिङे साथीले भन्नुभएको जस्तै अर्ग्यानिक बाटो छ, फुत्तो फुत्तो मलाई यस्तो यस्तो झन्डै खस्नु भयो। म त व्यवस्था थियो खसिहालेँ भनेर बसी हाँसेँ। बाइकमा च्यापक्कै समातेर बस्नुपर्छ क्या, लाज मान्नुहुन्न, एक्सिडेन्ट हुन्छ। यसरी हामी एउटा क्याम्पेन चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ। म अलि सिरियस छु, म गम्भीर छु र गम्भीरतापूर्वक यहाँ आएको छु। म सोचिरहेको छु यो गाउँमा मेरा थुप्रै मैले प्रशिक्षण दिएको कार्यकर्ताहरू, को बलिदान भएको छ, 63 जनाको। सबै राज्य र विद्रोही दुवै पक्ष गरेर 73 जनाको बलिदान भएको छ। खड्गलाई हेरेर हाम्रो दार्जिलिङे राई भाइको यहाँ प्रस्तुति हेरेर हामी हाँस्दै गर्दाखेरि मैले सोचिरहेको छु, त्यो लालबहादुर बुढा मगर जिउँदै भइदिएको भए हामी जस्तै नाच्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो। मेरो आफ्नै दुईजना दिदीहरू शहीद हुनुभयो, उहाँहरू भइदिनु भएको भए मेरो दिदीहरू मेरो छेउमा बसेर खड्गलाई राई भाइलाई हेरेर हाँस्नुहुन्थ्यो, हामी जस्तै रम्नुहुन्थ्यो। मेरो दिदी मेरो बाटो मेरो विचारमा हेर्दाखेरि मभन्दा महान शहीद हुनुभयो। उहाँ विजयको एउटा चुचुरोमा पुग्नुभयो, साझा सम्पत्ति हुनुभयो र धेरै पटक रोएको छ जेलवाङ, जेलवाङ धेरै पटक रोएको छ। छाता राम्रो ओह्रालो मेरो छोरी हो, उहाँ जस्तो छ कि अलि अर्कै छ, भाग्य पनि भयो। त्यसकारण कत्रो गम्भीरतापूर्वक कुरा गरेर छाता राम्रो नहुँदाखेरि त्यही डाइभर्ट भयो। त्यसकारण हामी धेरै पटक कुमचालमा 10 जना एकै ठाउँ बलिदान हुँदाखेरि धेरै रोयौँ। गाममा 9 जनाको एकै चिहान, हाम्रा दाजुहरू मेरै 2 जना दिदी लगायत एकै चिहान हुँदाखेरि हामी धेरै रोयौँ, पुऱ्यायौँ। म चाहिँ अलिअलि साहित्य गीत पनि मन पराउँछु, म गीतकार साहित्यकार त होइन, मन पराउँछु। त्यसकारण म अहिले खुलेरै लागेको छु। मैले पनि नगर्नु 10,000ले कति हुन्छ, रात दिन कति टाइम लाग्छ भोट हाल्ने भनेको छु। तपाईँहरूले पनि हाल्नुहुनेछ। र अब सल्लाह गरौँ। म त अगाडि आउँदै गर्दाखेरि बुढी त्यहाँ घरमै होलिन्, यहाँ बसेको छु, घरमै होलिन्, लिएर सल्लाह गर्दै जानु पर्ला र अगाडि आइहालेछ। ताल चाहिँ झुन्डाएको हेरेर चुप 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 गरे। किन आफ्नै विवेकले 1000 दिएछ, मैले 1000 भन्दा अलि माथि माथि देऊ है भन्ने भनेर सोचेर आएको छ, अगाडि आइहालेछ। किनभने यही बेला अलिकति बुढाबुढी देखिने सबै प्रकार देखिने अवसर पनि थिएन, आइहालेछ। अब सबैले सल्लाह गरौँ, म पनि त्यही भन्छु। फटक्कै कमेडीको कमजोरलाई सापर ल्याउँदाखेरि बुढी बुढो हिजो देश र जनता क्रान्तिको लागि सुतौँ भन्ने आउँथ्यो अरे। अब सबै बुढीले म त्यही सोचेको, अब सल्लाह गर्ने अझै दिने है। ल खडग पुनको विजयको लागि सपना हेर्न सुदाम बुढी भन्नु। त्यसो हुँदाखेरि यसको मतलब सबैले सल्लाह गरौँ, भोट गरौँ। अहिले अलिकति अप्ठ्यारो छ। हिजो म सुनाउँछु यथार्थ कुरो, उत्साहको लागि, माहौलको लागि। शनि विश्वकर्मालाई जिताउन म सुलिचोर गएँ, उफ्रे कि कतिखेर उफ्रे थाहै भएन। शनि विश्वकर्मालाई जिताउन उसको गीत सुन्छु र काँसाको थाल बजे जस्तो सुन्छु, मही हुन्छ निराको सुतेकै थाहै नहुने, त्यति प्रभावित थिएँ। अनि जाउँ भने मैले छोरीहरू अनि बुढीलाई पनि जाम बुढी लिएर गएँ। कहिलेकाहीँ चाहिँ बाहिर बाहिर पनि हेर्नुपर्छ क्या, फ्रेस भइन्छ। त्यसो भएर सुलिचोर लाग्यो, बुढीले पनि खुसुकै 5000 दिइहालेछ, मैले पनि 10,000 5000 दिएँ। त्यसो हुँदाखेरि पछि त हाम्रो लगानी त छ, उता कम्पिटिसन हुँदै गरेको दिन मेरो छोरा, एउटा छोरा पनि आएको थियो, सबै बसेको थियौँ, को को ड्राइभर को को लाइनमा बसेको थियौँ। मुटु ढुक ढुक गरेछ क्या, ढुक ढुक गरेछ, पसिना चुहेछ, के हुने के हुने टिभीको स्क्रिनमा हेरिरहेको। पछि त विजय के अरे आइएमई लोक स्टार, आइएमई लोक स्टार शनि विश्वकर्मा भन्दाखेरि म त उत्साहले, विजयको उत्साहले रुक्कै उठेको छु। शनिलाई चिरापै छोपेर अङ्कमाल गर्छु भन्दाखेरि त छेउमा बुढी रहेछ, चिरापै खाएको कति खुसी भएर रहेछु म त। त्यो दिन ल्याउनु छ। त्यो दिन के हाम्रो चैत्र 1 गते साँझ, अहिले उहाँले भन्नुहुन्छ, त्यतिखेर कहाँ बाटो भए पनि बुढीको छेउमै आएर सब परिवार स्क्रिनमा हेर्ने, यो कान्तिपुरमा आउँछ के अरे, त्यहाँ हेर्ने भनेको छु। त्यतिकै त झन् कति उफ्रिन्छु कति उफ्रिन्छु टिभीमा। त्यसकारण यो माहौल, यो उत्साह हामीले ल्याउनु छ। हामीले सगरमाथाको उचाइभन्दा माथि लग्दैछौँ, विजयको शिखर चुमाउँदैछौँ र हामी चुम्दैछौँ। साहित्य, कला, सङ्गीत, साहित्यकारहरू, कलाकारहरू साझा सम्पत्ति हुन्, हाम्रो व्यक्तिगत होइन कसैको। उहाँले बोल्ने कुरो, उहाँले पढाइमाथि बनाउने कुरो हामी सबैको हो। त्यसकारण उहाँले आफ्नो कदको कुरा गर्नुहुन्छ बारम्बार। म उहाँको छु, कहाँ शिक्षकले होचो भएर चाहिँ उठाएर टेबल बेन्चमा माथि राख्नुभयो, टेबलमा भन्नुहुन्छ। अस्ति सुलिचरमा अलिकति कलात्मक बनाम भनेर भाइ कति फुट हुनुहुन्छ भनेर सोधेँ, मलाई पनि कण्ठ भयो, दाइ म 4.5 फुट छु भन्नु। त्यसकारण 8848 मिटर सगरमाथाको उचाइ हो भने हामीले व्यापक भोटिङद्वारा हामीले सगरमाथाको उचाइभन्दा माथि लग्दैछौँ। 8848 टपमा उहाँलाई बसाल्दै गर्दाखेरि उहाँको उचाइ अग्लो हुन्छ। 8848 4.5 फुट माथि लग्दैछौँ। त्यसो हुँदाखेरि हामीले निकै निकै मेहनत गरिरहेका छौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, ठिक्क यो पापी मौसमले यहाँ बोल्नै दिएन के, म फेरि अलि यस्तो यस्तो नगर्दा कुरै आउँदैन के, यस्तो पानी छ। अलि हल्ला खल्ला गऱ्यो भने इन्डियाको कुरो पनि हराउँछ, भाषा नै आउँदैन मेरो, होइन? सुन्नु भएको छैन पो यति उफ्रियो, मौसमले त हैरान पारिहाल्यो मलाई। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू, क्लबका साथीहरू, म यसको तयारीको लागि पनि व्यापक रूपमा फोन गरेको थिएँ। आज निकै उत्साह, एउटा उत्सवमा, एउटा महोत्सवमा हामी आज सहभागी भयौँ। मौसमको प्रतिकूलताको बावजुद पनि खडक पुन जितोस्, हाम्रो भाइ जितोस्, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो पहिचान उहाँ सँगसँगै विश्वव्यापीकरण हुनेछ भन्नेमा हामी ढुक्क छौँ। म छाती ठोकेर भन्छु, ढुक्क छौँ हामीले। त्यसकारण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी नानी बाबुहरू खै कता गएछन् सब हराइहालेछन्। घर घरमा भन्नु, हामीले रसिद पठाउँछौँ, क्लबले पनि छापेको छ। हामी मिलनजी, म, ऊ प्रेमजी हाँस्दै हुनुहुन्छ, एकदम लाग्नु भएको छ उहाँ पनि, होइन, भित्रैबाट खुलेर। अस्ति त हेर्नुहोस् प्रेमजी, उहाँको बुढी पानसरी बहिनी रे, पानसरी नै हो क्या, खडगपुर क्या, उहाँहरू यति माला त माला हेर्नुहोस्, आफूलाई नापेर बनाउनु भएको छ पैसाको माला, खडकलाई लाउँदा चाहिँ यहाँ पो पुगेको छ। त्यसरी एकदम भित्रैबाट खुलेर लाग्दै हुनुहुन्छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद र सम्मान दिन चाहन्छु। हामीले हिजो गाउँपालिकामा सबै गाउँपालिकाको अध्यक्ष, कार्यपालिका सदस्य, कर्मचारी साथीहरू 72,000 समथिङ त्यसमा थपिएको थियो, मैले ठ्याक्कै याद गर्न सकेन। त्यति रुपियाँ हामीले सङ्कलन गर्न सफल भयौँ। सुलिचरमा मिलनजीले अस्ति पछि रिपोर्ट गर्नुभएको छैन दाइ, सुलिचरमा हामी त बुढीलाई पनि हिँडाउने, छोरालाई पनि हिँडाउने, बाउलाई पनि हिँडाउने, सबै हिँड्यौँ। आहा ल धन्यवाद भाइ भने। त्यसो हुँदाखेरि हामी अस्ति अभियानमै खडकलाई सगरमाथाको टपमा 4.5 फुट जोत्नको लागि सम्पूर्ण गाउँपालिकाहरूमा हाम्रो आयोजक टिम हामी सबै मिलेर गाउँपालिकामा जाँदैछौँ, शिक्षक साथीहरू कहाँ जाँदैछौँ, आम किसान कहाँ जाँदैछौँ, तपाईँहरू जानुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नो बाबाआमाहरूबाट बरु एक दिनको त्यो चुरोट खाने र एक गिलास खाने हताएर भए पनि भोट हालिदिने अरे बा आमा बाजे भन्नुहोस्। यसले ठुलो विजय हासिल गर्दैछ, नत्र यो एक युगमा एकपटक आउने हो। खडक पटक पटक कमेडी च्याम्पियनको रनर हुनुहुन्न, एकपटक हो। अहिले हार्नुभयो भने अर्को पटक त्यो चान्स नआउन सक्छ। त्यसैले यो अवसरको भरपुर सदुपयोग जेलबाङवासी, रोल्पाली र समग्र नेपालीहरू हामी कुनै जात जाति पार्टी कुनै भेद विशेष नगरेर आम साझा सम्पत्तिको रूपमा संरक्षण गर्दै उहाँको विजय हामीले गर्न जरुरी छ। त्यसको लागि भोटको लागि अपिल गर्दछु र हामी सबै सबै परिचालित हौँ र हामीले खडक पुनलाई विजयको उचाइमा हामीले पुर्याइनै छोड्छौँ।
छोड्नुपर्छ। यो सङ्कल्प हामीले जाहेर गर्नै पर्छ। त्यसको लागि हात उठाउँ सबैले। ल यो हाम्रो प्रतिबद्धता ताली खड्कामा खडक अब 75% जितिसक्नुभयो, हामी जित्यौँ। 25% भोटको लागि तपाईँहरूले नसुतेर खडकको जितको लागि सुतम्बुरी बनेर राजनीतिमा लागौँ, सबैले जिताउँ। विद्यार्थी भाइ बहिनीहरूले होइन है, काजी बाबु बुढा मार्न होइन पनि होइन मान्दैन है। सुइछ के ताकारण जिजा र चिसा के मे। त्यसकारण यही अपिल गर्दै यो मौसमले साथ दिन कुरा गर्ने पनि यति नै हो। यति भन्दै म तपाईँहरूलाई भोटको अपिल गर्दै उहाँको विजयको पूर्ण शुभकामना सहित म पुनः भन्छु, दार्जिलिङ असाध्यै विकसित ठाउँ हो। उहाँहरू नेपाली मूलकै हुनुहुन्छ, हामी नेपाली मूल हुनुपर्छ भनेर ठुलो बलिदानपूर्ण आन्दोलन गरिराख्नु भएको छ। देउबाङ जस्तो यो दूरदराज गाउँ, दूरदराज बस्ती, जहाँ हामीले दार्जिलिङमा रेल चलेको कुरा गर्नुहुन्छ, हामीले यहाँ खट्ने सिकाउनु पर्ने वातावरणमा छौँ, खान सिकाउनु पर्ने वातावरणमा छौँ, पढ है भन्नुपर्ने वातावरणमा छौँ। यहाँ आएर उत्साहको लागि, खडकको विजयको लागि अहोरात्र आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर हिँड्नु भएको छ। उहाँलाई पनि म विशेष विशेष सम्मान गर्दै, विशेष विशेष बधाई तथा शुभकामना दिँदै जितको बेला उहाँलाई पनि हाम्रो तर्फबाट, देलबालीको तर्फबाट, रोल्पालीको तर्फबाट आभारसहित धन्यवाद दिनेछौँ। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
गाउँपालिकाका अध्यक्ष सुभाष दाजु। धन्यवाद छ हाम्रो गाउँपालिकाका अध्यक्ष विजय।